नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले रैथाने कृषि प्रवर्धनका कुराहरूमा केन्द्रित बनाएर छलफल गर्ने प्रयास गरेका छौँ। स्थानीय बालीहरूको, स्थानीय उपजहरूको चर्चा पछिल्लो समयमा अलि बढी नै छ। हामी यो भन्दै गर्दा स्थानीय कृषि उपजहरूको चर्चा के गाउँ के सहर सबैतिर चर्चा हुँदै गर्दा बजारको बृहत्तर रूप पाउँदै गर्दा चाहिँ बिस्तारै बजार अथवा चाहिँ बजारमा चाहिँ फिजिँदै गर्दा चाहिँ बजार छ है भन्ने खालको एउटा सन्देश हामीले प्राप्त गरेका छौँ भने पछिल्लो समयका उपभोक्ताहरूले रैथाने कृषि उपजहरूलाई खोज्दै मजाले सेवन गरेको र यसको रेगुलर प्रयोग गरेको हामी उदाहरण पाएका छौँ, एउटा प्रयोग पनि पाएका छौँ, जसले गर्दा स्थानीय बजार छ अथवा स्थानीय उपजहरूको चाहिँ बजार राम्रो छ है भन्ने खालको सन्देश चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यसै सन्दर्भमा रैथाने बाली प्रवर्धनको लागि विभिन्न संस्थाहरूको उत्तिकै योगदान रहेको छ। हामीले सञ्चार माध्यमबाट पनि उत्तिकै महत्त्व बुझेर यसलाई प्रसार गरिराखेका छौँ भने नेपाल सरकार अन्तर्गतका कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूले, त्यसै गरी गैर सरकारी संस्थाहरूले पनि र प्राइभेट सेक्टरबाट पनि यसको प्रसार प्रचारको लागि, उत्पादनदेखी बजारीकरणको लागि विभिन्न सङ्घ संस्थाहरू उत्तिकै लागि नै रहेका छन्। यसै मध्येमा अग्रपङ्क्तिमा रहेको पछिल्लो समयमा चर्चामा रहेको रैथाने एग्री प्रोडक्ट्सले पछिल्लो समयमा चाहिँ रैथाने कृषि उत्पादनहरूलाई, कृषि उपजहरूलाई चाहिँ बजारसँग जोड्ने प्रयास गरिराखेको छ र पछिल्लो समयका उपभोक्ताहरूको प्रिय पनि बनेको छ रैथाने एग्री प्रोडक्ट्स, जसले सञ्चालन गरेका विभिन्न हाट बजारहरू, रैथाने हाट बजारहरू सबैका प्रिय पनि बनेका छन् र चाडपर्व आउँदै गर्दा विभिन्न सिजनका उत्पादनहरूले चाहिँ बजारमा वर्चस्व कायम गरेको र राम्रो मूल्य पाएको पनि उदाहरण हामीले पाएका छौँ। यसै सन्दर्भमा आज हामीले रैथाने एग्री प्रोडक्ट्सका संस्थापक सञ्चालक सदस्य आरबी राई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँको उपस्थित भइ पनि सकेको छ। हामीले रैथाने कृषि उपजहरूको महत्त्व, अपरिहार्यता, संरक्षण, प्रवर्धन र व्यवसायीकरणको विषयमा र बजारीकरणको विषयमा एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। रिपोर्ट सँगसँगै हामीले उद्घोष गरेका अतिथि र हामीले उद्घोष गरेका विषयमा विशेष चर्चा गर्नेछौँ, अर्थात् रैथाने संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
प्रत्येक शनिबार रैथाने कृषि उपजहरूको बिक्री वितरणको लागि भनेर 2080 साउन 1 गतेबाट रैथाने कृषि हाट बजारको स्थापना भएको थियो। यो हाट बजारले आफ्नो पहिलो वार्षिकोत्सव मनाएको छ, जुन हाट बजारको आयोजक रैथाने एग्री प्रोडक्ट्स रहेको छ। दरबार मार्गको ओरिएन्ट क्याफेमा सञ्चालित यस रैथाने कृषि हाट बजारले एक वर्षमा विभिन्न चरणहरू पार गर्दै बृहत्तर बन्ने प्रयास गरिरहेको छ। हाम्रो सहर र गाउँघरबाटै लोप हुन लागेका सामग्रीहरू हाट बजारमा मजाले सजिएका हुन्थे। मोही पार्ने ठेकी, पुराना बत्ती, शङ्ख, डाला, नाङ्ला जस्ता सामग्री समेत प्रदर्शनीमा आकर्षणको केन्द्र बन्ने गरेका थिए। हाट बजारमा रैथाने तथा स्थानीय खाद्यान्न, अन्न, गेडागुडी, जडीबुटी, मौसमी फलफुल र तरकारीहरूका अलावा हस्तकलाका सामग्री, परम्परागत कृषि औजार, रैथाने बिउ बिजन, बिरुवा, फुल तथा प्राङ्गारिक मल, नेपाली मौलिक परिकार, दुग्धजन्य उत्पादन, मासुजन्य थोक तथा बेकरी र कफी र चिया जस्ता सामग्रीहरू समेत उपलब्ध हुने गरेका थिए। घरको आँगनदेखि जङ्गलमा पाइने वस्तुहरू बिक्रीका लागि राख्ने गरिन्थ्यो। उत्पादक, किसान र उपभोक्ताबीच सिधा सम्पर्क हुने सङ्गम स्थल समेत बन्दैछ रैथाने कृषि हाट बजार। कृषि, जैविक विविधता र मौलिक नेपाली खानाको प्रचार गर्ने, मौलिक सांस्कृतिक सम्पदा र कला सिपलाई युवामाझ जानकारी गराउने उद्देश्यले हाट बजार सञ्चालनमा ल्याइएको थियो। रैथाने बाली प्रवर्धन तथा बिक्री वितरण गर्दै आएको रैथाने एग्री प्रोडक्ट्स नेपालले कृषिजन्य रैथाने सामग्री खरिद, बिक्री तथा अवलोकनका लागि कृषि हाट बजारको सुरुवात गरेको थियो र आज यो बजार धेरै माझ लोकप्रिय र पृथक पनि छ। स्थानीय स्तरमा उत्पादित जैविक उत्पादन, गाउँबाट लोप हुन लागेका परम्परागत कृषि औजार लगायतका चिजहरू पनि स्टलमा देख्न पाइन्छन्। जैविक उत्पादनबाट तयार गरिएका विभिन्न परिकारहरूको स्वाद पनि यहाँ लिन पाइन्छ। स्थानीय उत्पादन प्रदर्शनीमा राख्न चाहने किसानका लागि निशुल्क स्टलको व्यवस्था समेत गरिएको छ। यसरी स्थानीय उपजहरूको प्रसार र प्रवर्धनको लागि स्थापना भएर सिधा किसान र उपभोक्तालाई समेत सँगै जोडेर अगाडि बढिरहेको रैथाने कृषि हाट बजारलाई निरन्तरता र सफलताको लागि हाम्रो पनि शुभकामना।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ रैथाने एग्री प्रोडक्ट्स प्रालिका संस्थापक सञ्चालक सदस्य आरबी राई हामीसँग हुनुहुन्छ, रैथाने प्रवर्धक पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
अलि धेरै व्यस्त पनि हुनुहुन्थ्यो है, आज पनि व्यस्त हुनुहुन्छ एकदमै।
हजुर, अलि व्यस्त नै छ अहिले। यो व्यवसाय प्रवर्धनमा आज मात्रै होइन, करिब करिब सधैँ व्यस्त नै जस्तो छौँ हामी।
विशेष गरी यहाँहरूको रैथाने कृषि हाट बजारका अहिले पछिल्लो समयका रूपहरू र विशेष गरी रैथाने हाट बजारको चर्चा अहिले कुन रूपमा चलेका छन् भन्ने विषय अलिक पछाडि जाउँला। रैथाने हाट बजारको कन्सेप्ट चाहिँ यहाँहरूले सायद ग्रुपमा अथवा उपभोक्ताको माग अनुसार पनि ल्याउनु भएको होला सायद।
हजुर,
यद्यपि रैथाने एग्री प्रडक्ट चाहिँ कसरी जन्म्यो नि, अलिकति यो जन्मको कुरा पनि र कसरी जोडिनु भयो, यहाँहरूले कसरी सुरुवात गर्नुभयो र आजसम्म कसरी आउनु भएको छ, यो पनि जानकारी दिनुहोस् न।
धन्यवाद। हामी विभिन्न सङ्घ संस्थामा काम गर्ने, जागिरको सिलसिलामा काम गर्ने व्यक्तिहरू छौँ। यो जागिरको सिलसिलामा नेपालका धेरै भूभागहरूमा समुदायसँग काम गर्ने अवसर पाइयो। त्यसरी काम गर्दै जाँदा हामीले समुदायसँग मिलेर विशेष गरिकन यो रैथाने प्रजातिका बालीहरू र मौलिक सिपमा आधारित वस्तुहरूलाई संरक्षण र प्रवर्धन गर्ने सिलसिलामा नै हामीले काम गर्दै आयौँ। त्यो बेला महसुस भएको थियो हामीलाई यो रैथाने बाली बिस्तारै बिस्तारै छोड्दै गएको र हाम्रा मौलिक सिपमा आधारित वस्तुहरू पनि बिस्तारै बिस्तारै छोडिँदै गएको र प्लास्टिकबाट निर्मित वस्तुहरू प्रयोग बढ्दै गएको र हाइब्रिडको प्रयोग बढ्दै गएको अथवा हाइब्रिडको प्रयोग गरेर खेतीबाली गरिएको अवस्था यो महसुस भयो।
गरिएको अवस्था
हामी जागिर, कसैले जागिर छोड्यौँ, कसैले जागिर सिद्धियो, यसपछि अब के गरौँ त भनेर छलफल गर्दा यी चिजहरूलाई जोगाउनको लागि एउटा अभियानको रूपमा एउटा कार्यक्रम बनाएर अगाडि बढ्ने। त्यसो गर्दा कम्पनी मार्फत अथवा कुनै सहकारी मार्फत यो अभियान सञ्चालन गर्ने अथवा यो व्यवसायले सञ्चालन गर्ने कि भनेर हाम्रो बिचमा छलफल हुँदा अन्तमा हामी एउटा कम्पनी मार्फत जाने निर्णय भएपछि 2076 सालमा हामीले रैथाने एग्री प्रडक्ट्स नेपाल भनेर यो कम्पनी दर्ता गऱ्यौँ। यसरी यो कम्पनी जन्म्यो र यसको उद्देश्य चाहिँ हाम्रो रैथाने प्रजातिका बाली, बिउ बिजनदेखि हाम्रा सिपहरूलाई संरक्षण पनि गर्ने, प्रवर्धन गर्ने र बजारसँग जोड्ने, यसको उद्देश्यका साथ हामीले यो सञ्चालनमा ल्याएका हौँ। यसरी चाहिँ यो कम्पनीको सोच जन्मेको।
करिब करिब 5 वर्षको रनिङमा छ अहिले र बजारमा निकै नै चर्चा पनि छ र अहिले माहौल पनि बनेको छ, यहाँहरूले बनाउनु भएको छ, हामीले पनि गरेका छौँ, विभिन्न निकायहरूले पनि गरेका छन्।
हजुर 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 हजुर
यद्यपि यो बिचको मासमा चाहिँ यहाँहरूले यो प्राइभेट सेक्टरबाट लिडरसिप लिएर अगाडि पनि बढ्नु भएको छ र यहाँ दसौँ हजार किसानहरूलाई जोडेर अगाडि बढ्नु भएको छ, सँगसँगै उपभोक्ता पनि त्यस्तै मासमा जोड्ने प्रयास गर्नु भएको छ है।
हजुर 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 हो। यहाँले भन्नुभएको जस्तो यो एउटा चाहिँ अहिले अभियानकै रूपमा व्यापकता यसले पाएको महसुस गरेका छौँ र विभिन्न मिडियाहरूमा पनि अहिले रैथानेकै चर्चा सुनिन्छ र विभिन्न बजारहरूमा पनि, साना ठुला बजारहरूमा पनि रैथानेकै चर्चा परिचर्चा सुनिन्छ। यसरी यो चर्चा परिचर्चा भइरहँदा पक्कै पनि रैथानेप्रति सबैको चासो चाहिँ आम मानिसको चासो चाहिँ बढेको रहेछ भन्ने हामीलाई महसुस भएको छ। उहाँहरू रैथानेप्रति सचेत हुनुभएछ। यो त स्वास्थ्यसँग सम्बन्धित छ, पर्यावरणसँग सम्बन्धित छ, हाम्रो संस्कृतिसँग सम्बन्धित छ। विशेष त मान्छेहरू स्वास्थ्यसँग अलिकति नजिक राखेर यो विषयलाई हेर्ने हुनाले यसको यो प्रति चाहिँ चासो बढेको भन्ने हामीलाई लागेको छ। हजुर
अब जस्तो यहाँहरूले यो 4-5 वर्षको अन्तरालमा धेरै किसानहरूसँग र उपभोक्तासँग जोडिने प्रयास पनि गर्नुभएको छ।
हजुर
यसको फलस्वरूप रैथाने हाट बजारको परिकल्पना गरेर अगाडि बढ्नु भएको थियो र आज सायद सफल पनि छ र यो बजारको पनि बृहत्तर रूप अन्य अन्य ठाउँमा पनि सुरुवात हुन खोजेको छ है।
हजुर,
साँच्चीकै माहौल बनेको छ।
एकदमै सही हो।
हामी बजारीकरण गर्ने सिलसिलामा रैथाने उत्पादनहरूको बजारीकरण गर्ने एउटा रणनीतिक हिसाबले सोच्दै जाँदा हामीले घुम्ती हाट मार्फत हाम्रा प्रडक्टहरूलाई मार्केटिङ गर्दै गयौँ। यसरी गर्दै जाँदा उपभोक्ताहरूले पनि हाम्रो ठाउँहरूमा तपाईँहरूको यो वस्तुहरू बिक्री गरिदिनुहोस्, हामीलाई सहज हुन्छ भनेर उपभोक्ताबाट पनि माग भयो र हामीले पनि सिक्दै जाँदाखेरि चाहिँ रैथाने हाट बजारको अवधारणा चाहिँ जन्मियो। यसरी अवधारणा जन्मिने क्रममा दरबार मार्गमा, विशेष गरिकन दरबार मार्गमा ओरिएन्ट क्याफे, त्यहाँको सञ्चालक पनि असाध्यै पोजिटिभ, यो रैथाने बालीप्रति अथवा हाम्रो रैथाने वस्तुप्रति उहाँ पनि पोजिटिभ हुनुहुन्थ्यो। उहाँले हामीलाई बोलाएर, छलफलमा बोलाएर हाट बजार, यो सानो परिसर छ हाम्रो, यो परिसरलाई एउटा हाट बजारको रूपमा सञ्चालन गर्न सकिन्छ कि, तपाईँहरू हेर्नुहोस् सम्भावना के छ र तपाईँहरूलाई सही लाग्छ, यो हाम्रो परिसर पुग्छ भने, परिसरले पुग्छ भने एउटा हाट बजार सञ्चालन गर्न सकिन्छ भनेर उहाँसँग बसेर छलफल गरेपछि हामीले हाम्रो टिममा बसेर छलफल गऱ्यौँ। ल यो ठाउँ अहिलेलाई प्रारम्भमा चाहिँ यो ठाउँ ठिकै छ, अलि पछाडि त यो ठाउँ हामीलाई सानो हुन्छ, प्रारम्भमा चाहिँ यो ठाउँ ठिकै होला भन्ने हिसाबले हामीले छलफल गरेर निर्णय गरेर त्यो हाट बजार सुरु गऱ्यौँ।
सानो हुन्छ।
एक वर्ष अगाडि, अब त 14 महिना भयो, श्रावणको 2080 श्रावणको 1 गतेबाट हामीले त्यो हाट बजार सुरु गऱ्यौँ।
1 गतेबाट
हाट बजार सुरु गर्दा हामी पनि भर्खरै सिक्दै थियौँ, उपभोक्ताहरूको फिडब्याक लिने, उत्पादकहरूको पनि फिडब्याक लिने र अगाडि बढ्दै जाने, अगाडि बढ्दै जाँदा जे जे कुराहरू सिकिँदै जान्छ त्यसलाई चाहिँ संस्थागत गर्दै लैजाने भन्ने एउटा सोचका साथ अगाडि बढ्दै जाँदा साँच्चै अहिले त थाहा नपाइकन यो त एउटा राष्ट्रिय रूपमा अभियानको रूपमा रैथाने हाट बजारले एउटा चर्चा पाउन थाल्यो र विभिन्न ठाउँमा यो हाट बजारको अनुकरण गरेर अन्य अन्य क्षेत्रहरूमा पनि खुल्ने, अझै खुल्ने क्रमहरू जारी छ र उपभोक्ताहरूले पनि यसलाई चाहिँ राम्रो मान्नुभएको छ।
अभियान जस्तो नै
खोजेको उपभोक्ताहरूले आफूले खोजेको वस्तु त्यो हाट बजारमा पाइन्छ भन्ने एउटा विश्वास पनि उपभोक्ता माझ स्थापित भएको छ भने उत्पादकहरूले पनि आफूले उत्पादन गरेको बजार पुर्याउन नसकिएका वस्तुहरू सजिलैसँग त्यो हाट बजारमा लगेर बिक्री गर्न पाइया छ र थोरै मात्रामा पनि हामीले आय आर्जन गर्न पाएका छौँ भन्ने चाहिँ उत्पादकहरूको पनि हामीले फिडब्याक पाएका छौँ र उहाँहरू खुसी भएको हामीले पाएका छौँ। उहाँहरू खुसी, उपभोक्ता पनि खुसी र उत्पादक पनि खुसी भएको चाहिँ हामीले महसुस गरेका छौँ।
उत्पादक पनि खुसी।
हजुर
विशेष गरी पछिल्लो समयका युवा उपभोक्ता समेत बसे पनि सहर खाने गाउँको रहर भन्ने यो नारालाई चाहिँ आत्मसात गर्दै यस्ता चिजहरू खोजेको अवस्था छ है मजाले।
हजुर, एकदमै हो। एक समय युवाहरू को यो भोजन सम्बन्धी अथवा परिकार सम्बन्धी कुरा गर्दाखेरि युवाहरू अलिकति रेस्टुरेन्टमा पाक्ने परिकारहरू, पिज्जा, मोमो लगायतका परिकारहरूमै बढी आकर्षण थियो उहाँहरूको। त्यो स्वाभाविक पनि हो, किन जे बन्छ अथवा जे अभाइलेबल छ त्यसैप्रति आकर्षित हुने त त्यो स्वभावै नै हो। तर पछि यो जब रैथाने, जता पनि रैथाने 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 भन्न थालिए, त्यसपछि चाहिँ युवाहरूले पनि बिस्तारै युवाहरू पनि आकर्षित हुन थाले। जस्तो कोदोको, चिनोको, कागुनोको, फापरको परिकारतिर युवाहरू पनि चाहिँ आकर्षित हुँदै गएको पाइएको छ। हामीले एकदम खुसी लागेको छ। हामीले खोजेको पनि युवाहरूलाई यी स्वादहरू चखाउने, यो स्वाद युवाहरूले चाख्न पायो भने बल्ल उहाँहरू संरक्षण, यसको चाहिँ महत्त्व बुझ्नेछन् र संरक्षण र प्रवर्धनमा चाहिँ युवाहरू पनि लागि पर्छन् भन्ने हाम्रो सोच हो। अहिले युवाहरू साँच्चै भन्ने हो भने युवाहरूको जमात छ धेरै यो उपभोग गर्ने, त्यो पाएका छौँ। हजुर हजुर
यो आवश्यक पनि छ। पुस्तान्तरण र पछिल्ला पुस्तालाई हामीले नयाँ चिज अर्थात् हाम्रै चिजहरूलाई चाहिँ स्वाद चखाउनु छ र त्यो स्वादमा बानी पार्नु छ, रैथाने हाम्रा स्थानीय उपजलाई चाहिँ बचाउनु छ, प्रवर्धन गर्नु छ। यो चाहिँ सुरुवात हामीबाटै गर्नुपर्छ भनेर पनि यहाँहरूले अगाडि बढाउनु भएको छ।
हजुर
हामी निकै मनैबाट नै यहाँहरूलाई शुभकामना दिइराखेका छौँ।
हजुर हजुर
प्रवर्धनको लागि, प्रसारको लागि कन्जुसाइ गरेका छैनौँ। अब अर्को प्रसङ्ग, यहाँले अगाडि सुरुवातमा भन्नुभएको थियो हाइब्रिड प्रतिको वर्चस्व र विशेष गरी धेरै जग्गाहरू बाँझिएको परिदृश्यमा चाहिँ, परिप्रेक्ष्यमा चाहिँ यस्ता चिजहरू पाउन निकै गाह्रो पनि छ, गाह्रो पनि थियो।
हजुर हजुर।
यसलाई कसरी मिलाउनु भएको छ, कसरी सेटिङ मिलाउनु भएको छ र कृषक माझ कसरी पुग्नु भएको छ?
हामी सुरुमा त किसानहरू हिजो हामीले काम गर्दै गर्दा जुन समूहसँग, जुन किसान समूहसँग हाम्रो अलिक सम्बन्ध थियो, उहाँहरूसँगै काम गर्दै गयौँ। बिस्तारै बिस्तारै कृषिसँग सम्बन्धित सहकारी अथवा कृषि सहकारीहरूसँग बिस्तारै काम गर्दै गयौँ र अहिले आएर चाहिँ स्थानीय सरकारसँग पनि हामीले एकदम समन्वय गरेर स्थानीय सरकारसँग पनि एकदमै नजिकमा रहेर हामी काम गर्दैछौँ, जसले गर्दाखेरि किसानसम्म पुग्न अहिले चाहिँ हामीलाई पनि एकदमै सजिलो भएको छ। र स्थानीय सरकारले पनि अहिले रैथाने बालीप्रति उहाँहरूको पनि सकारात्मक धारणा पाइएको छ र कतिपय स्थानीय निकायले त यो रैथाने बाली प्रवर्धनको लागि, संरक्षणको लागि योजना नै बनाएर अगाडि बढ्नु भएको छ र जसले गर्दा पनि हाम्रो उहाँहरूको र हाम्रो लय मिल्यो, काम गर्ने लय मिल्यो र अहिले धेरै स्थानीय सरकारसँग हामी मिलेर काम गर्दैछौँ, जसले गर्दा किसानहरूसम्म पुग्नको लागि अथवा किसानसँग सहकार्य गर्नको लागि अहिले पछिल्लो समय चाहिँ हामीलाई एकदमै सजिलो भएको छ।
आरबी सर, जस्तो यहाँले पटक पटक अलिकति साहित्यिक रचना पनि सँगसँगै रैथानेसँग जोडिएका कुराहरू पनि भन्नुहुन्थ्यो, आज केही ल्याउनु भएको छ?
हजुर,
अलि हतारमा हतारमा हुनुहुन्थ्यो, आज चाहिँ केही ल्याउनु भएको छ हामीलाई?
मैले एउटा यो रैथाने लोप हुन लाग्यो भन्ने सन्दर्भमा एउटा गीत लेखेको थिएँ। त्यो बेला बेला मैले गाउने पनि गर्थेँ। आज चाहिँ म गीतको रूपमा होइन, एउटा यसलाई वाचन मात्रै गर्छु, वाचन गरौँ।
सुरु गरौँ।
अलिकति युवाहरूलाई यो रैथानेको विषयमा बुझाउँ भन्ने हिसाबले लेखिएको गीत थियो यो। सुन है नव तन्नेरी हो, म एउटा कुरा गर्दैछु। सुन है नव तन्नेरी हो, म एउटा कुरा गर्दैछु। नेपाली मौलिकपन हराउँदै गएको दुखेसो कहँदैछु। नेपाली मौलिकपन हराउँदै गएको दुखेसो कहँदैछु। बिरामी माटो खनेर ठिमाहा बिउ रोपेर कसरी होला कृषिमा क्रान्ति गमले रोपाइँ गरेर। बिरामी माटो खनेर ठिमाहा बिउ रोपेर कसरी होला कृषिमा क्रान्ति गमले रोपाइँ गरेर। बचाउँ हाम्रो प्रकृति, जोगाउँ अमूल्य संस्कृति। बचाउँ हाम्रो प्रकृति, जोगाउँ अमूल्य संस्कृति। नरहे स्रोत सम्पदा हाम्रा के गर्लान् भावी सन्तति। नरहे स्रोत सम्पदा हाम्रा के गर्लान् भावी सन्तति।
निकै महत्त्वपूर्ण छ र यो युवाहरूलाई र हाम्रा अहिले भएको यथार्थ गर्नलाई माटोसँग जोडिएको विषय हरेक कुरालाई सटिकमा चाहिँ साहित्यिक रचनाबाट यहाँले पूर्णता दिने प्रयास पनि गर्नुभएको छ। सायद प्रश्न भइसकेको छ यो विषयमा चाहिँ। अरू विशेषतः पछिल्लो समयमा यहाँहरू लाग्दै गर्दा चाहिँ यसरी जागरण स्वरूप चाहिँ उत्पादनतिरको अथवा उत्पादन गरेपछि बजार पाइने रहेछ भनेर किसानहरूमा साँच्चैको जागरण भएका केही उदाहरणहरू छन् भने छाडिदिनुहोस् न।
एकदमै हो। जस्तो सुरुमा त व्यक्ति भनेको एकजना किसानले यो हाम्रो हाट बजार अथवा हाम्रो अभियानमा किसान एउटा चाहिँ एकल किसान अलि बढी सहभागी हुनुहुन्थ्यो एकल रूपमा भने पछिल्लो समयमा गएर यसको बजार पाइँदो रहेछ, हामीले उत्पादन गऱ्यौँ भने हाम्रो उत्पादनले चाहिँ साँच्चै बजार पाउँदो रहेछ भन्ने उहाँहरूले पनि बुझिसकेपछि अहिले सामूहिक रूपमा खेती गर्ने, सामूहिक रूपमा सङ्कलन गर्ने यो चाहिँ अहिले बढेको छ। जस्तो उदाहरणको लागि भन्ने हो भने अहिले विभिन्न गाउँपालिका स्तरहरूमा पहिला गाउँपालिकाहरूबाट उत्पादनहरू आउँदा एक दुईजना किसानहरूको आउँथ्यो भने अहिले चाहिँ सिँगै गाउँकै आउने कि सिँगै गाउँले नै पठाउने। सुरु सुरुमा एक दुई घर किसानहरूले पठाउनुहुन्थ्यो भने अहिले त सिङ्गो गाउँबाटै चाहिँ उत्पादनहरू आउने गरेको छ हाम्रो हाट बजारमा र हाम्रो रैथाने एग्री प्रडक्ट्समा पनि, जसले गर्दा हामीलाई पनि लागेको छ पक्कै अब चाहिँ यो सामूहिक अवधारणाको रूपमा चाहिँ विकास भएछ अथवा रैथाने जोगाउनुपर्छ भन्ने चाहिँ मासमा अथवा धेरैमा चाहिँ यो जागरण आएछ भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
यस्ता धेरै ठाउँहरू पुग्नु भएको छ जहाँ धेरै चिज लोप भइसकेका थिए र त्यसलाई फेरि जगेर्ना गर्नको लागि, उत्पादन गर्नको लागि यहाँहरूले साँच्चैकै बजार चाहिँ हामी छौँ है भनेर पनि सहकार्य गरेर अगाडि पनि बढ्नु भएको छ।
हजुर हजुर
त्यो पनि एउटा प्लस पोइन्ट भयो है।
हजुर हजुर, एकदमै हो। अब यसको लागि त खालि हजुर धेरै हामी 77 जिल्लामै जोडिने प्रयास गरेका छौँ।
धेरै धेरै जिल्लामा पुग्नु भएको छ।
हाम्रो समन्वय सहकार्य चाहिँ 77वटै जिल्लामा छ भने प्रडक्टहरू चाहिँ करिब करिब 50 जिल्लाको जोडिएको छ भने अझै जोडिने क्रम जारी छ र विभिन्न सङ्घ संस्थासँग मिलेर हामी संरक्षणको काम पनि गर्दैछौँ भने त्यसलाई बजारमा जोड्ने प्रयास भइरहेको छ। फेरि यो हाम्रो मात्रै एकल प्रयासले यो सम्भावना भएको होइन, यो यहाँहरू जस्तो मिडियाको ठुलो भूमिका छ। किन यहाँहरूले प्रचार प्रसार नगरिदिनु भएको भए यसको महत्त्वको बारेमा सायद ठाउँ ठाउँमा पुग्दैन थियो होला र यसमा त मिडियाको धेरै ठुलो भूमिका छ। विशेष गरिकन यहाँको मिडिया त हिजो हामीले सुरु गर्दादेखि नै, विशेष गरिकन अब असीम सापकोटाजी, यहाँ त हिजो हामीले सुरु गर्दादेखि नै लागिरहनु भएको छ, लागिरहनु भएको छ, लागिरहनु भएको छ। यो विषयमा चर्चा परिचर्चा अथवा प्रचार प्रसार गरिराख्नु भएको छ, जसले गर्दा पनि अहिले रैथानेप्रति अथवा रैथाने बाली, रैथाने वस्तुप्रतिको चाहिँ महत्त्व अथवा त्यो यो प्रतिको चासो चाहिँ बढेको हामीले महसुस गर्छौँ। यो यहाँहरूकै भूमिकाको कारणले भन्ने हामीलाई लागेको छ।
निकै महत्त्वपूर्ण विषय यो प्रसार प्रचारको लागि यो विषयलाई हामीले पक्कै पनि अझै पनि के गर्न सकिन्छ हामी कन्जुसाइ गर्ने छैनौँ।
हजुर
यो जानकारी अनियरबाटै भन्न चाहन्छु।
हजुर,
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब यहाँहरूको अब तयारी चाडपर्व केन्द्रित हुँदै गर्दा चाहिँ नयाँ केही प्रडक्टहरू आएका छन् बजारमा?
अवश्य पनि अहिले सिजन अनुसार अथवा मौसम अनुसारको प्रडक्टहरू हामीले आह्वान गरेका छौँ किसानहरूसँग, विशेष गरिकन दसैँलाई लक्षित गरेर। अब यो आउने 2 हप्तामा चाहिँ दसैँ लक्षित उत्पादनहरू यो हाट बजारमा आउनेछन्, जुन चाहिँ हाम्रो नेपाली परम्परा, हाम्रो नेपाली चाड, महान चाड दसैँमा प्रयोग गरिने बढीभन्दा बढी खपत हुने उत्पादनहरू चाहिँ अब यो दुईवटा हाट बजारमा आउँदैछन्।
आउँदैछन्।
हजुर
आरबी सर, निकै महत्त्वपूर्ण विषय पनि भन्नुभएको छ। अब साँच्चीकै यति अभियानमा जोडिँदै गर्दा किसानहरूलाई जोड्ने प्रयास दसौँ हजारसँग जोडिनु भएको छ, उपभोक्ता चाहिँ अनगिन्ती जोडिनु भएको छ बिस्तारै चाहिँ।
हजुर
जति उत्पादन भए पनि यस्ता चिजहरूको बजार चाहिँ छ भन्ने ग्यारेन्टी चाहिँ यहाँहरूले सायद दिन सक्नु भएको छ है, किनकि यहाँहरूको रैथाने एग्री प्रोडक्ट्सले पहिलादेखि नै गरिराखेको छ र सँगै यसरी हाट बजार गर्दै गर्दा चाहिँ सायद उत्पादनहरू चाहिँ स्टक चाहिँ रहँदैन है, कुनै पनि उत्पादन चाहिँ
हजुर, उत्पादन पाउन गाह्रो भइरहेछ। हेर्नुहोस् है, यो अभियानले गर्दाखेरि अहिले व्यापारीहरू उत्पादककोमा गएर अथवा किसानको बारीमै गएर त्यो ठेकिदिने। उदाहरणको लागि हाम्रो हाट बजारमा मेवा आएको थियो नुवाकोटबाट, 2 हप्ता जति मेवा त्यहाँ बिक्रीमा राखियो, 3 हप्तापछि व्यापारी गएर त्यहीँबाट उठाइदिनु भयो। भनेपछि उत्पादन भयो भने बजारको चाहिँ अभाव रहेनछ भन्ने त्यहाँबाट नै प्रमाणित भयो। र अहिले चाहिँ किसानहरूले पनि उत्पादन गरियो भने बजार चाहिँ रहेछ भन्ने उहाँहरूले पनि बुझ्नु भएको छ, महसुस गर्नुभएको छ।
महसुस गर्नुभएको छ। यहाँहरूलाई जोड्नको लागि कुनै सम्पर्क नम्बर चाहिँ दिनुहोस् न, हामी अन्तिम खण्डमा चाहिँ बिदा पनि माग्छौँ। धेरैलाई काम लागोस्, दसैँको बेला चाहिँ विभिन्न उत्पादनहरू जोडिउन् भनेर पनि मैले नम्बर सेयर गर्न चाहेँ यहाँहरूको।
हजुर, मेरो आफ्नो नम्बर 9841261441।
9841261441।
हजुर, यसमा यहाँहरूले सम्पर्क गर्नुभयो भने हामी यहाँहरूलाई चाहिने जानकारी पनि हामी उपलब्ध गराउनेछौँ र यहाँहरूलाई आवश्यक परेको प्रडक्ट हामीसँग उपलब्ध छ भने त्यो प्रडक्टहरू पनि यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, निकै व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्ना अनुभव साटिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद यहाँलाई र यहाँको यो लोकप्रिय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले रैथाने कृषि बालीहरूको, रैथाने उपजहरूको चाहिँ प्रसार, प्रचार र विशेष गरी बजारीकरणका कुराहरूमा केन्द्रित हुँदै उत्पादनदेखि बजारीकरणमा लाग्ने हो भने साँच्चीकै रैथाने उपजहरूको फेरि पनि व्यवसायीकरणमा हामी अब्बल बन्न सक्छौँ। हामीले विशेष गरी हाम्रा मित्र राष्ट्रहरू, ठुला ठुला मित्र राष्ट्रहरूको बिचमा बस्दै गर्दा चाहिँ उनीहरूले उत्पादन गरे जति हामी जति नै ठुलो लगानी गरे पनि उनीहरूसँग प्रतिस्पर्धा कहिले पनि गर्न सक्दैनौँ। हामीले प्रतिस्पर्धा गर्न सक्छौँ त हाम्रै उत्पादनलाई विशिष्टकृत उत्पादनले उत्पादन गर्दै महँगो मूल्यमा बेचेर चाहिँ हामीले उनीहरूसँग प्रतिस्पर्धामा अब्बल बन्न सक्छौँ र हाम्रा उपजहरूलाई आवश्यक रह्यो भने निर्यात गर्न सक्छौँ र राम्रो मूल्यमा बिक्री गर्न सक्छौँ। यसमा चाहिँ दुई मत रहेन र पछिल्लो समयमा हामीले यही नै भन्दै आएका छौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने चाहिँ यहाँहरूले सिधा 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएसबाट जोडिन सक्नुहुन्छ। यहाँहरूका कुनै पनि समस्याहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।